मैले पनि मलाई थाहा थिएन क्या यो कुरा, तपाईँले भनेपछि, यहाँले अहिले भनेपछि चाहिँ मैले थाहा पाएँ 26 गतेबाट चाहिँ बन्द रहेछ। अब चाहिँ मलाई पनि अलिअलि डर लाग्यो, त्यो बन्दले केही प्रभाव त पार्दैन हामीलाई भनेर। अब हामी यसको बारेमा अलिक छलफल गर्नेछौँ।
मैले त्यसरी बुझ्दिनँ दाइ, मेरो आदरणीय दाइ हुनुहुन्छ, अझ म त उहाँलाई गुरु भन्न चाहन्छु होइन। त्यो भएको भएर म कम्पिटिटर त कुनै पनि एङ्गलले मान्दिनँ। अब तर अब कस्तो भनेदेखि यही इन्डस्ट्रीमा हामी काम गरेको भएर त्यो एउटा संयोग मात्र हो।
यो त अफकोर्स कर्माको माग हो नि होइन। म यत्तिकै पनि प्रायःजसो मेरो बहिनीहरूसँगै काम गरिरहेको हुन्छु, मतलब होइन, अझ उपासना होइन को दाई हुनु भनेको त फेरि।
हजुरको जिज्ञासाको लागि धन्यवाद। अब एउटा कुरा के हो भनेदेखि तिनीहरू भनेको त्यस्ता खालका, मैले तिनीहरू भन्नाले त्यस्ता खालका कुनै पनि कार्यक्रम, those are unseen things. हामीले फिल्म घोषणा गर्ने बेलामा हामीले from the very beginning day वानदेखि नै चैत्र 29 गते हामीले रिलिज गर्छौँ भनेर सुरु गरेका थियौँ र अब हामी सर्ने कुनै सम्भावना थिएन। र उहाँहरूको कार्यक्रम हुन त जसरी हजुरले बुझ्नु भएको छ, मैले त्यति गहिराइमा बुझेको छैन, हुन त म बाहिर बस्ने मान्छे हो, तर मेरो बुझाइमा 26 गतेको कार्यक्रम उहाँहरूको शान्तिपूर्ण हुन्छ, कसैलाई पनि कुनै पनि किसिमको डिस्टर्ब होइन। हजुर, त्यो 15 गतेको पनि देखाउँछ र 26 गते पनि देखिहालिन्छ हामीले, हजुर पनि यहीँ हुनुहुन्छ, हामी पनि यहीँ हुन्छौँ। उहाँहरूको अलिकति अग्रेसिभ भयो भने वैशाखको दोस्रो हप्तापछि मात्रै हुने जस्तो मैले बुझेको छु एज ए प्रड्युसर। हुनसक्छ मैले बुझेको नै सही होस्, त्यो भयो भनेदेखि सबैलाई शान्ति सुविधा होला अथवा एक किसिमको। तर अब रिस्क भन्ने कुरा अब यो हामी सबैलाई थाहा छ, हामीले विश्वका 10वटा अति रिस्की बिजनेस मध्येको अथवा अति रिस्की काम मध्येको एउटा काममा जानेरै हात हालेको छौँ। दैव गरोस् हामीले पनि हामी सफल हौँ, हामी सबैको यत्रो मेहनत सक्सेस होस्। कथम कदाचित भएन भने पनि अब त्यसलाई परिस्थितिलाई दोष दिउँला, अब त्योभन्दा अरू बाँकी गर्न सकिन्छ र।
र अब पक्कै पनि म आफू सहमत हुनैपर्छ मैले त्यो डायलग बोल्नको लागि, मेरो त्यस्तो विचार हुन्छ जहिले पनि, अथवादेखि मैले त्यो बारेमा केही न केही आफूले पनि मनन गरेर त्यो डायलगलाई चाहिँ बोलेको होला। त्यो त मैले भन्नै पर्दैन नि, सर्वसाधारणहरूले देखिरहेको भोगिरहेकै कुरा हो नि होइन। तपाईँले पनि कता कता अलिअलि महसुस गर्नुभएको छ होला नि। मैले त भनिहालेँ, मैले त पक्कै पनि फिल गरि नै राखेको छु होइन। म त फिल नगरिकन त मैले यो बोल्दै बोल्दिनँ थिएँ, तर अब मैले सबैले फिल गर्ने कुरा हो क्या, सबैले आफ्नो क्षेत्रमा आफ्नो काममा होइन हामीले भनिरहेका छौँ, पढिरहेका छौँ होइन, र त यो डायलग बनाइएको छ होइन। त्यो भएको भएर यो पक्कै पनि यथार्थ पनि छ यसमा होइन। यत्तिकै यो डायलगको लागि मात्रै बोल्दिनु भन्दा पनि एउटा समसामयिक कुरा पनि हो होइन, सबैले रिलेट पनि गर्नुभयो होला होइन। अझ सर्वसाधारणको लागि त झन् गाह्रै छ।
ओके, उपासनाजीलाई कसरी सम्झिराख्नु भएको छ अहिले? हुनुहुन्न
उपासनाजीलाई एकदम मनमा नै सम्झिरहेको छु।
के भन्न चाहनुहुन्छ आफ्नो हिरोइनलाई?
उपासना हुनुपर्थ्यो यहाँनिर होइन, ऊ अब आफ्नो कारण काममा चाहिँ ऊ बाहिर गइरहेको छ। त्यो हिजोसम्म हामीसँगै नै ऊ यो प्रमोसनमा दौडधुप गरिरहेको थियो, अर्को कामको लागि अहिले चाहिँ ऊ आउट अफ भ्याली गइरहेको छ। यहाँ भइदिएको भएदेखि अझ हाम्रो एउटा टिम चाहिँ पूर्ण हुन्थ्यो। उसको अनुपस्थितिमा अलिकति हामी उसलाई चाहिँ मिस गरिरहेको छौँ।
सो साडी पनि लगाउनु भएको छ गीतमा हेरिसक्यो, कस्तो फिल भयो त्यो साडी लगाउँदा?
मैले लगाएको होइन, लगाइदिएको हो मलाई
कस्तो फिल भयो लिपस्टिक एन्ड साडीहरू लगाउँदा?
होइन, मैले लगाइरहेको हो साडी होइन, खास त्यो एक्सपिरियन्स थियो।
तपाईँले एउटा अप्सन आयो क्या होइन, दुईवटा फिल्म टिकट काट्ने पैसा कसैले दियो तपाईँलाई होइन, कुन फिल्मको टिकट काट्नुहुन्छ पहिलो, कुन फिल्म हेर्न जानुहुन्छ?
हजुर, पहिलो मैले एउटै छान्नुपर्ने हुन्छ।
एउटै छान्नुपर्ने हुन्छ,
ओहो, यस्तो अवस्थामा नपार्नुहोस् न यार।
भन्नुहोस् न।
म फिल्मै हेर्दिनँ रे कि यसो छान्नुपर्ने भयो भने, त्यस्तो पनि होइन। होइन, म जुन यसो त्यहाँ अब काउन्टरमा जान्छु, जसको चाहिँ अब पुरै प्याक छ, अब त्यसको टिकट नपाइएला, अर्कोको हेर्छु, त्यसपछि फेरि टिकट काटेर अर्कोको हेर्छु, दुइटै हेर्न चाहिँ हेर्छु।
मैले खासै केही पनि गरिनँ होइन, मैले चाहिँ वेट चाहिँ घटाउनतिर बल गरेँ, त्यति नै हो।
कति घटाउनु पर्यो, कति समय एक्सर्साइज?
मैले 10 केजी जस्तो घटाएँ, अलिक बढी।
10 केजी। हजुर, अब पक्कै पनि फिल्म त हेर्नुभयो होला होइन, तपाईँ एकदमै आउटस्ट्यान्डिङ एक्टर हो, यसमा दुई मत नै छैन, तर तपाईँले आफैलाई चाहिँ
मैले हेरेको छैन।
मैले हेरेको छैन होइन। यो चाहिँ अब म 29 गते पछाडि अथवा 29 गतेको एक हप्ता पछाडि भन्न सक्छु।
हजुर, अब मार्केटमा के भइरहेछ भन्ने कुरा सायद तपाईँलाई बेटर थाहा हुन्छ होला हामीलाई भन्दा, होइन। अब हामी त एउटा सिनेमा रिलिजको टाइममा आउँदाखेरि फुत्त बाहिर निस्किने हो, त्यसपछि आफ्नै जोनमा छिरेर काम गर्ने हो, बस्ने हो, होइन। अब अहिलेको ट्रेन्ड के छ त्यो चाहिँ मलाई थाहा छैन, होइन। तर एटलिस्ट हाम्रो सिनेमामा चाहिँ त्यस्तो हुँदैन। पहिला मेरो सिनेमामा त्यस्तो कहिले भएको पनि छैन र हुँदा पनि हुँदैन त्यो कुरा चाहिँ।
पनि सरोजजीलाई सेकेन्ड गर्छु। त्यहीँनिर हजुरहरूको भूमिका चाहिने। हजुरहरू हामीहरूले जुन खालको जसले जस्तो प्याटर्न बसाउँछ अथवा बसाउनुहुन्छ त्यसलाई चाहिँ नचिरेर त्यसलाई नै अन्धभक्त रूपमा अथवा मौन समर्थन भन्छ नि, केही नबोलिकन समर्थन गर्दै गयो भने यो प्रवृत्तिहरू बढ्दै पनि जान्छ। खास ट्रु आर्ट त्यो होइन होला भन्ने लाग्छ मलाई, म गलत छु भने करेक्सन गर्नु होला। र सरोज सरले भने जस्तो हामी आफ्नो प्रोडक्टमा कन्फिडेन्ट छौँ, ठिक छ, चलेन भने चलेन, हामीले दर्शकको मन जित्न सकेनछौँ भने ठानौँला, नेक्स्ट टाइम इम्प्रुभ गर्न खोजौँला, कोसिस गरौँला। तर हजुरले भने जस्तो त्यो चाहिँ हामी गर्दैनौँ। जुन सौरभजीले भन्नुभयो म उहाँलाई सपोर्ट गर्छु र हामी त्यसमै कायम रहन्छौँ।
सीताजीले चाहिँ सायद त्यो जेल कस्टडीको सिन थियो होला, त्यहाँनिर कर्मा कर्मा अनि फेरि बाबु बाबु भन्नुभएको छ क्या। त्यो कर्मा भन्दाखेरि चाहिँ हिजो अस्तिसम्म चाहिँ टिजर आउन्जेलसम्म चाहिँ कर्मा एउटा थिम मेटाफोर होला भन्ने बुझेको थिएँ, तर आज चाहिँ के भने एउटा एक्टरको नाम रहेछ कि कर्मा भनेर ट्रेलरबाट मैले त्यसरी बुझेँ है अहिलेसम्म हेर्दाखेरि। अनि त्यो चिज खोल्न जरुरी थियो। त्यहाँनिर सुरुमा कर्मा भनेको छ, फेरि सेकेन्ड डायलगमा बाबु भनेको छ। सायद त्यो कर्माको पार्ट काटेर बाबु मात्र भनेको भए यो कर्मा भन्ने सस्पेन्स अझ रहन्थ्यो कि फिल्ममा, होइन? यो कुरा चाहिँ किन खोल्नुभयो जस्तो लाग्यो क्या मलाई, जिज्ञासा है यो क्वेसन भन्दा पनि, किनभने कर्मा एउटा थिम मेटाफोर भनेर बुझिरहेको थियौँ हामीले, आज चाहिँ हिरोको नाम भन्ने बुझियो कि आजबाट चाहिँ।
यो हजुर, यो चाहिँ खासमा तपाईँलाई दुइटै कुरा बुझाउनु जरुरी थियो, होइन। एउटा चाहिँ क्यारेक्टरको नाम पनि हो है भनेर अलरेडी मेन्टली प्रिपेयर्ड भएर हामी सबैजना अडियन्सहरू, हजुरहरू सबैजना हलमा जानुहुन्छ नि त। अब यही क्वेसन तपाईँलाई रिलिजपछि आउनुभन्दा, होइन, कर्मा डेफिनेटली सेन्टर क्यारेक्टरको नाम कर्मा हो, बट सिनेमाले तपाईँले जसरी भन्नुभयो त्यो कर्मा एज एन मेटाफोर युज चाहिँ गरिएको छ। कर्माको एउटा साइकल चाहिँ सिनेमामा डेफिनेटली छ त्यो चाहिँ।
हजुरको जिज्ञासाको लागि धन्यवाद। अब एउटा कुरा के हो भनेदेखि तिनीहरू भनेको त्यस्ता खालका, मैले तिनीहरू भन्नाले त्यस्ता खालका कुनै पनि कार्यक्रम, those are unseen things. हामीले फिल्म घोषणा गर्ने बेलामा हामीले from the very beginning day वानदेखि नै चैत्र 29 गते हामीले रिलिज गर्छौँ भनेर सुरु गरेका थियौँ र अब हामी सर्ने कुनै सम्भावना थिएन। र उहाँहरूको कार्यक्रम हुन त जसरी हजुरले बुझ्नु भएको छ मैले त्यति गहिराइमा बुझेको छैन, हुन त म बाहिर बस्ने मान्छे हो, तर मेरो बुझाइमा 26 गतेको कार्यक्रम उहाँहरूको शान्तिपूर्ण हुन्छ, कसैलाई पनि कुनै पनि किसिमको डिस्टर्ब होइन। हजुर, त्यो 15 गतेको पनि देखाउँछ र 26 गते पनि देखिहालिन्छ हामीले, हजुर पनि यहीँ हुनुहुन्छ, हामी पनि यहीँ हुन्छौँ। उहाँहरूको अलिकति अग्रेसिभ भयो भने वैशाखको दोस्रो हप्तापछि मात्रै हुने जस्तो मैले बुझेको छु एज ए प्रड्युसर। हुनसक्छ मैले बुझेको नै सही होस्, त्यो भयो भनेदेखि सबैलाई शान्ति सुविधा होला अथवा एक किसिमको। तर अब रिस्क भन्ने कुरा अब यो हामी सबैलाई थाहा छ, हामीले विश्वका 10वटा अति रिस्की बिजनेस मध्येको अथवा अति रिस्की काम मध्येको एउटा काममा जानेरै हात हालेको छौँ। दैव गरोस् हामीले पनि हामी सफल हौँ, हामी सबैको यत्रो मेहनत सक्सेस होस्। कथम कदाचित भएन भने पनि अब त्यसलाई परिस्थितिलाई दोष दिउँला, अब त्योभन्दा अरू बाँकी गर्न सकिन्छ र।